अब उहाँहरूको सोच अनुसार उहाँहरूले एफआइआर गर्यो होला है। मैले सोसियल मिडियाद्वारा हेर्नु पाइरहेको थिएँ। हामीले एसआइआरको जुन बिजेपीको यो कुप्रयास चलिरहेछ, यो भारतमा बसेको यो छरेर बसेको गोर्खाहरूको हितार्थ हुन्छ भनेर जुन जुन बयानबाजीहरू उहाँहरूले गरेको थियो त्यसको ठिक विपरीत आज धेरैभन्दा धेरै मान्छेहरूको नाम डिलिट साथै एडजुडिसियलमा परेको हिसाबले चाहिँ हामीले जुन अन्तर्वार्ता दियौँ, उहाँहरूको सोच हो, एफआइआर गरोस् के गरोस् हामीलाई त्यो उयो छैन। तर हामी चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के सम्झिन्छु भन्दा चाहिँ जेहेर उगाल्ने चाहिँ हामी नेता मान्दिनँ, जेहेर पिउने चाहिँ हामी नेता मान्छौँ। जति यो संवेदनशील विषयलाई लिएर यो जुन एसआर सम्बन्धित जुन बिजेपीले नीति अपनाएको छ त्यो नीति विरुद्धमा हामीले जुनै पनि कार्यवाही गर्न परोस् हामी अगाडि आएर काम गर्छौँ। किनकि हामी पुर्खौँदेखि बसेर आएको भूमिभित्र हाम्रो बाजे पुर्खाले रगतले सिन्चेको रगतको यो भूमिभित्रमा हामी बसोबासो गर्दै आउँदा हामीले दिएको भोटले जुन सांसदहरू बनायो त्यही बिजेपीको नीतिले यहाँको हाम्रो छोराछोरी भाइ बहिनी दाजुभाइ आमा बाबुहरूको नाम डिलिट हुँदाखेरि को मान्छेलाई को नेतालाई हृदय दुख्दैन, कसलाई के लाग्दैन? यो संवेदनशील विषय लिएर यहाँको भाजपाको, यहाँको लोकल भाजपाको नेताहरूले यो विषय संवेदनशील विषयलाई बिजेपीको नीतिलाई रोक्नु भन्दाखेरि चाहिँ उहाँहरूले अझै टेवा दिने जुन कुप्रयास गरिरहेछ यो सञ्जीव लामाज्यू, म त जिल्ला अध्यक्ष भन्छ तर म त जुम्लाको अध्यक्ष जस्तो लाग्छ, जुम्ला अध्यक्ष भन्छु म। अब यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेताहरू पढेको छ कि छैन क्या हो भनेर भन्दै थियो, तर अब पढेको मान्छेको ऊ पढेको यदि ऊ शिक्षित हो भने उसको शब्द शैली हेर्नुहोस् न, शब्द शैली हेरेर छुट्याउन सक्छ को पढेको छ को पढेको छैन। उहाँको विवरण केही भन्नु पऱ्यो भने उहाँको भने त उहाँहरू जेहेर उगाल्नु मात्रै हो, के गर्यो के गर्यो नेगेटिभ कुरालाई मात्रै बाहिर निकालेर पोजिटिभ कुराहरू थन्काएर आज बिजेपीलाई जुन एउटा सिटाको काम गर्नेछ नि, थाँक्राको काम, त्यो थाँक्राको काम गर्दाखेरि चाहिँ ठिकै छ, उनीहरूको आफ्नो आफ्नो नीति छ पार्टीमा, तर यो एसआर सम्बन्धित हाम्रो दाजुभाइ दिदीबहिनीहरूको जतिजनाको नाम काटिँदैछ त्यो फिल्डमा गएर हामी खटेकोले गर्दा देखेको छौँ। हाम्रै मङ्पुलाब्दा समष्टि मात्र होइन, होल ओभर दार्जिलिङमा कतिजना मान्छेको नाम काटिएको छ उहाँहरूलाई थाहा पनि छैन होला सायद। यदि भोलिको दिनमा संवेदनशील विषय अझै यो बढेर जान्छ भने हामी चाहिँ अगाडि आएर अझै बिजेपीको विरोध गरेको हुन्छौँ हामी। र यो एफआइआर यो राजनैतिक हो, यो राजनीतिमा यो एफआइआर गर्ने कुनै के प्रविधि चल्दै जान्छ, त्यो उहाँको नीति नै त्यस्तो हो। किनकि अब हाम्रो पहाडकोले बनाएको एमपीले भन्दैछ म त गुन्डा हो, खुट्टा भाँच्छु, डन्ठा लाउँछु भन्दा त हामी चुपा लागेर संयम गरेर धैर्यतासँग राजनीति गर्ने हामी हो। र जुन एफआइआरको विरुद्ध त उहाँहरूले एफआइआर त लन्च गर्यो, तर त्यसको विरुद्धमा उहाँहरूले जुन जुन वक्तव्य गरेको छ हामी अगाडि आएर काम गर्छौँ। तर यो एसआर सम्बन्धी त अझै पनि म बिजेपीको लोकल लिडरहरूलाई पनि भन्न चाहन्छु, त यो संवेदनशील विषयमा चाहिँ सबै पार्टी एक भएर चाहिँ यो जातिलाई परेको हो नि त, यो हाम्रो जाति, हाम्रो छोराछोरी, हाम्रो दाजुभाइ आमा बाउको नाम काटिँदाखेरि अझै पनि हृदय दुख्दैन, अझै पनि त्यही बिजेपीको कुटनीतिसँग तपाईँहरूले उहाँहरूलाई नै कन्दामा कन्दा मिलाएर चल्ने कुप्रयास नगर्नुहोस्। यो अझै पनि समय छ, दिमाग खोल्नुहोस्। भन्दै थियो हामी लठुवा अरे, अझ के के नराम्रो नराम्रो शब्द भन्दै थियो, म त्यो पछाडि जाँदिनँ। हामी लठुवा होइन हौ, हामी लठुवा होइन। एक वर्षमा 365 दिन हुन्छ, 3 वर्षमा कति हुन्छ हिसाब गर्नुहोस्। त्यति दिन ठग्दा पनि तिमी बिजेपीकै झोलीमा बसेर बिजेपीकै काँध बोकेर बस्छौ भनेदेखि तिमी जस्तो महालठुवा र महागधा चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। र यदि अझै पनि सोच ठिक राखेर कार्य गर्यो भने तिमी राजनीति गर्छौ भनेदेखि चाहिँ यो संवेदनशील विषयमा गोर्खा जातिको हितार्थको निम्ति काम गर तिमी भन्ने चाहिँ म उनलाई सुझाउ दिन्छु।